नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज शनिबारको दिन हामी दुवैजना समीर र म रेडी भएर यहाँहरूलाई स्वागत गर्न आइसकेका छौँ। म चाहिँ वेडनेसडे थर्सडेमै छु, समीर चाहिँ स्याटरडेमा आइसक्यो। समीर welcome, तिमीलाई पनि good morning. You're living Saturday today. आज
आज एकदमै राइट आशिष, म तिमीले के भन्यो भने मलाई बुझ्नलाई अलिकति समय लाग्यो, तर I'm clear now. आशिषको त्यो एकदम आशिषको त्यो थिङ्किङ चाहिँ अलिकति अगाडिबाट बुझ्नुपर्छ कि उसले के भन्नु खोज्छ पहिले बुझ्नुपर्छ। मैले बुझेँ, मलाई स्याटरडे लागिसक्यो, यसबाट थाहा हुन्छ। आज एकदम म स्याटरडे मुडमा छु र लाग्नु पनि पऱ्यो। अब हप्ताभरि काम गरिन्छ, एक दिन त यसो रिल्याक्स हुनुपर्छ। जहिले पनि सुटेड बुटेड कति गर्नु, कहिले अलिकति क्याजुअल पनि देखिनुपर्छ भन्ने मेरो सोच। अनि आशिष, सरी, दर्शकलाई नमस्कार, गुड मर्निङ। आशिष, के छ आज सूर्योदय सूर्यास्त के छ?
हुँदैछ, सूर्योदय भइसक्यो समीर।
सूर्योदय भयो कि भएन? पहिलो कुरो भइसक्यो,
सूर्योदय 6:19 भयो भने आज 5:15 सूर्यास्त हुनेवाला छ।
भयो।
भनेपछि सूर्यास्त बिस्तारै बिस्तारै के अरे चाँडै चाँडै हुँदैछ, दिन छोटो हुँदैछ।
हुँदैछ
र मौसमको के छ त?
मौसम। मैले तिमीले कहिले सोध्ला भने म यस्तो व्यग्र प्रतीक्षामा थिएँ। दर्शकहरू पनि हुनुहुन्थ्यो होला, तपाईँले यसो चिया मर्निङ वाक गर्नु होला, अब यसो अब चिया खाएर बस्दै हुनु होला, कफी खाएर। हेर्नुहोस्, आज तपाईँ पूर्वी प्रदेशहरूमा हुनुहुन्न र बाँकी हुनुहुन्छ भने तपाईँलाई प्रब्लम छैन, मजा आउँछ, सन्चो रमाइलो मनाउनुहोस्। तर तपाईँ पूर्वी जिल्लाहरूमा हुनुहुन्छ भने चाहिँ नि प्रदेश 1 र 1 को हकमा विशेष गरी बादल सहितको दिन हुने सम्भावना अलिक बढाएको छ। किनभने बङ्गालको खाडीमाथि जुन एउटा बुलबुल भन्ने साइक्लोन समुद्री आदि उब्जेको छ, निक्लेको छ, त्यो बिस्तारै माथि सरिरहेको छ। त्यसले नेपाललाई समग्रमा आजलाई खासै फरक पर्दैन, खालि प्रदेश 1लाई चाहिँ फरक पर्न सक्छ। तर त्यसले अरू प्रदेशलाई गर्छ गर्दैन आगामी दिनमा त थाहा हुन्छ। तर आजलाई चाहिँ मौसम समग्रमा ठिक छ। र काठमाडौँको बिहानको तापक्रम अशेष 13.5 डिग्री सेल्सियस थियो।
Okay, so that sounds good. जे भए पनि हामीले पानी बदली र पानीको कुनै पनि डराउन परेन त्यसको मतलब।
आज यस मौसम चाहिँ हामीलाई अलि राम्रो भन्ने मैले चाहिँ देखेको छु आशिष।
समीर, ओके, हामीसँग
आज विशेष दिन पनि छ, आज विश्व स्वतन्त्रता दिवस आशिष।
ओके, मैले त्यही सोध्दै थिएँ what day is it today भनेर।
एकदम what डेजमा आज एकदम विश्व स्वतन्त्रता दिवस
अब स्वतन्त्रता दिवस, हामी स्वतन्त्र छौँ, स्वतन्त्रताको मूल्य मान्यतालाई बुझेर रमाइलो मनाउँ। र समीर, एउटा सानो कुरा म जोडिहाल्छु है। अब हाम्रो आज रमाइलो अतिथि पनि हुनुहुन्छ, हामी ब्रेकमा जाँदैछौँ।
जोडो
मलाई हिजो बाटोमा हामीलाई हेरेर नै दर्शक भेट्नुभयो अनि मलाई चाहिँ सरिताजी कहाँ जानुभयो भनेर उहाँले सोध्नुभयो होइन। म दर्शकहरूलाई पनि यही ठ्याक्क कुरा सम्झाउन म जोडिहालेँ, किनभने सरिताजी केही स्वास्थ्यको कारणले केही दिन छुट्टीमा हुनुहुन्छ, उहाँ छिटै नै आउँदै हुनुहुन्छ। उहाँले पनि एकदम व्यग्रताका साथ उहाँले सोध्नु भएको भएर मैले सबैजनालाई भनिदिइरहेको। सरिता
गेट वेल सुन। तर म भए त को सरिता सोध्थ्यो होला, सरिता को मैले चिनेको छैन भन्थ्यो होला, होइन सरितालाई गेट वेल सुन भनेर भन्न चाह्यौँ।
गेट वेल सुन,
आज छिटो आउँछौ, अर्को हप्ता, यो हप्ता आउँदो हप्ता नै आउँछौ।
अब आउँदा हप्तादेखि आइहाल्छ। र शनिबारको दिन आज समीर होइन, र हामीसँग एकदम विशेष अतिथि पनि हुनुहुन्छ। उहाँलाई हामी सरप्राइज नै राखेर अब बिस्तारै एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि हामी रमाइलो अतिथि लिएर आउँदै हुनुहुन्छ, हामीलाई हेर्न नछोड्नु होला, हामी आइहाल्छौँ। ब्रेकपछि स्वागत छ। मैले अघि भने मैले सरप्राइजै राखेको थिएँ। आज हामीसँग एकदम चर्चित गायिका रेखा शाहजी हुनुहुन्छ। गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ रेखाजी तपाईँलाई, welcome.
thank you, नमस्ते यहाँहरूलाई पनि। गुड मर्निङ सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नमस्ते, गुड मर्निङ।
रेखाजीलाई मैले खास पहिलोचोटि भेट्न पाएको, मलाई खुसी लागिरहेछ।
हजुर हजुर
आशिषको थाहा भएन, मेरो पहिलोचोटि भेटघाटले हो र यहाँलाई कार्यक्रममा देख्न पाउँदा स्वागत पनि गरेँ फेरि पनि।
हजुर
र एउटा सोधिहालेँ मैले, हामी गुड मर्निङ नेपाल, हामी मर्निङ सो र मर्निङ हाम्रो हरेकको आफ्नो तरिकाबाट बित्छ।
हजुर।
तपाईँको टिपिकल मर्निङ कसरी सुरु गर्नुहुन्छ भन्दा कि are you a morning person कि तपाईँ इभिनिङ पर्सन कि तपाईँ के हो, कस्तो मान्छे तपाईँ?
म अलिकति लेजी छु। आज पनि धेरै समयपछि होला चाँडै उठेको, 6 बजे उठेको।
म चाहिँ इभिनिङमै इन्जोय गर्छु मर्निङमा भन्दा।
हजुर
खास त डे त स्टार्ट त मर्निङबाट हुन्छ, तर बिहान चाहिँ मेरो बिहान चाहिँ अलिकति ढिलो उठ्छु, त्यसपछि फ्रेस भएर पूजा गर्छु।
हजुर
यो चाहिँ मेरो संस्कार हो एउटा।
हजुर
जस्तो मान्छे आस्तिक हुन्छ नास्तिक हुन्छ, कसैले भगवान् मान्छ कसैले मान्दैन, त्यो चाहिँ मैले एउटा संस्कारको रूपमा लिन्छु।
हजुर।
मेरो फ्यामिलीले दिएको संस्कार हो। पञ्चायन पूजा छ, देउता पूजा गरेपछि म वर्कआउट जान्छु, टी कफी पिएर, टी पिएर।
अँ बाफ्रे,
हजुर
ओके
भनेपछि पूजा पनि गर्नुहुन्छ? That's interesting.
हजुर गर्छु।
Okay,
किन गर्नुहुन्न?
होइन होइन, हुन्छ हुन्छ, म सट्ट हेर्दाखेरि हो गर जस्तो लागेन मलाई, तर अगेन
होइन त्यो समीर, let's not जज अ पर्सन होइन,
त्यही त, we don't know के, अब कहिले रमाइलो लाग्छ।
तर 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 राम्रो कुरा भन्नुमा तपाईँले एक किसिमले एक किसिमको डिसिप्लिन पनि हो, एउटा फोकस पनि आउँछ।
हजुर,
अनि रेखाजी, यहाँको धेरै गीतहरू छन्, तर त्यसमाथि पनि सबभन्दा अहिले एकदम चर्चित र सबैजनाले तपाईँलाई चिनेको माया दिएको पनि सिमसिमे पानीमा होइन। यो गीतको यसो अब हामी कुरा गरिसकेपछि यसो ब्याकग्राउन्ड भनिदिनु न, यही गीत सुरु कसरी भयो, कहाँबाट आयो, कसरी आयो, के आइडिया भयो, यो गीतको पछाडिको स्टोरी के छ?
सबैले सोध्छ यो गीतलाई चाहिँ। अब मलाई पनि कस्तो लाग्छ भने सबैले भन्नुहुन्थ्यो पहिला चाहिँ मैले के कस्तो लाग्थ्यो भने गीत एउटा सानो एजमा गाएँ होइन। यसको ब्याकग्राउन्डमा थोरै भन्छु। म चाहिँ जबदेखि अलिकति आफूलाई बुझ्ने भएँ गीतहरू गुनगुनाउँथेँ, स्कुलको प्रोग्राममा गाउँथेँ। म चाहिँ अलिकति सहरभन्दा बाहिर हुर्केको, बाहिरको परिवेशमा स्कुलहरूमा प्रोग्राम हुन्थ्यो, म गीत गाउँथेँ, सबैले अप्रिसिएट गर्नुहुन्थ्यो, तिमी चाहिँ रेडियो नेपालमा जाऊ भन्थ्यो। त्यति बेला तिमी गायिका बनाऊ भन्दा नि रेडियो नेपालमा गीत गाउन जाऊ भन्थ्यो कि, किनभने सञ्चारको माध्यम एउटा गायिका बनाउने, एउटा आवाज राम्रो भएको मान्छेलाई श्रोता समक्ष जोड्ने भनेकै रेडियो नेपाल मात्रै थियो। अनि रेडियो नेपालमा जाऊ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म रेडियो नेपाल आएँ। मेरो हाई स्कुल लेभल सकेपछि मलाई उच्च शिक्षा हासिल पनि गर्नु थियो। आएपछि चाहिँ रेडियो नेपालमा भोइस टेस्ट दिन आएँ। त्यसमा चाहिँ अब म्युजिक सिकेको हुनुपर्ने, चारवटा कि तिनवटा गीत गाउनुपर्ने थियो। अनि इयरमा 2 टाइम चाहिँ भोइस टेस्ट हुन्थ्यो, एक वर्षमा दुईचोटि भोइस टेस्ट हुन्थ्यो। अनि भोइस टेस्टको टाइम चाहिँ भर्खर गइसकेको हुनाले त्यसमा चाहिँ अधिराज्यव्यापी लोकगीत कम्पिटिसन जो चाहिँ रेडियो नेपालको वार्षिक उत्सवको अवसरमा चाहिँ आयोजना गरिन्थ्यो हरेक वर्ष। अनि त्यसमा चाहिँ मैले यस विचार यसो निदो गरेँ, अब यसमा चाहिँ गीत गाउनु पऱ्यो जे त होला भनेर एउटा फर्म फिलअप गरेर दिएँ कि सायद निवेदन लेखेर दिएँ। सानो थिएँ म एकदम, सायद लेख्न पनि आउँथ्यो कि आउँदैन, कसलाई सोधेर लेखेँ त्यो पनि बिर्सेँ मैले, साँच्चै आउँदैन त्यति बेला होइन।
हजुर,
यहाँको परिवेश, यहाँको मान्छे एकदम अनौठो लाग्थ्यो मलाई। अनि त्यसपछि कम्पिटिसन सुरु भयो। अनि उहाँहरूले के भन्नुभएको थियो नि, साडी लाएर आउनुपर्छ भनेर भन्नुभएको थियो। अनि साडी त साडी, म चाहिँ अब साडी नै एकदम साडी र चौबन्दी चोलो लगाएर आएको थिएँ, त्यो पनि मम्मीको साडी। तर अनि उहाँले के भन्नुभयो भने त्यो हुँदैन, हाम्रो नेपाली टिपिकल ड्रेस भनेको चाहिँ फरिया हुन्छ नि, फरिया पटुका चाहिन्छ भनेर टर्न आउनु नजिकै मसँग खास त्यति बेला ट्याक्सी चढ्ने पैसा पनि थियो कि थिएन। त्यहाँ नजिकै रेड नेपालबाट चाहिँ भ्रिकुटी मण्डमा गएर एउटा फुलको बुट्टा भएको साडी, धोती साडी र अनि पटुका किनेर ल्याएर मैले आफ्नो पालो आइसकेको थियो। अनि मैले सिमसिमे पानी गाएँ। सिमसिमे पानीमा गाउँदाखेरि धेरै मान्छेहरू नाच्नुभयो त्यति बेला, अनि एकदमै क्ल्यापिङ गर्नुभयो। अनि लाग्यो केही त हुन्छ जस्तो लाग्यो, एकदमै डराइरहेको थिएँ, नर्भस भइरहेको थिएँ। अब के भन्छ त्यो स्टेजमा उक्लिनुभन्दा अगाडि त पहिलोचोटि गाउँदै थिएँ नि त म स्टेजमा। अनि त्यसपछि चाहिँ 3-4 दिनपछि रिजल्ट आउट भयो, थर्डबाट काउन्ट भयो, थर्डमा पनि आएन मेरो नाउँ, सेकेन्डमा पनि आएन। अनि त्यसपछि ल म केही नहुने रहेछ जस्तो लाग्यो। फर्स्टमा चाहिँ नाउँ अनाउन्स हुँदाखेरि चाहिँ धेरै खुसी भएँ, मेरो सपना चाहिँ साकार भयो त्यो दिन।
त्यो गीतले तपाईँलाई एकदम फेमस बनाए।
हजुर
हाम्रो आशा छ कि यसो चट्ट केही यसको 2 बोल 3 बोल सुन्न पाउँछ भने अब तपाईँ नै हाम्रो अगाडि भएपछि हाम्रो त इच्छा लाग्नु स्वाभाविकै हो।
है, thank you so much, thank you so much.
तपाईँले अब स्वीकार्नुहुन्छ हुन्न भन्ने त आफ्नै ठाउँमा छ।
यहाँहरू यस्तो सिनियर पर्सनले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, यहाँहरूको अगाडि चाहिँ सिमसिमे पानी गाउनु पाउँदा मलाई नि अभियसली खुसी लाग्छ। गाउँ है त।
जरुर जरुर।
नजाऊ पर वर हो र तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा। Thank you.
वाह बाफ्रे, कति मिठो।
त्यही त।
अनि यो त कुरै गर्दाखेरि यो गीतले त तपाईँलाई चिनाए पनि, अब हामी तपाईँलाई चिन्ने भनेको खास हो त यो गीत नै हो। तर यो गीतले केही विवाद पनि जन्मायो पछिल्लो फेज त, ठुलो विवाद होइन, सानो विवाद जन्मायो, त्यसो बारे के बोल्दिनँ न, के भएको के?
हजुर हस्। अब पहिला कुरा त रेखा शाह र सिमसिमे पानीमा एक अर्काको पर्याय हो।
हजुर
मलाई रेखा शाह भन्दा पनि बाटोमा हेर्दा हेर्न ऊ त्यो सिमसिमे पानीमा भन्छ होइन।
हजुर
त्यो गीतमा चाहिँ के भयो भने सिमसिमे पानीमा चाहिँ मेरो आफ्नो लय सङ्कलन, शब्द सङ्कलन, अब त सङ्गीत नै भन्नुपर्छ, सङ्कलन भयो भने चाहिँ अरूले पनि गाउन पाउँछ अरे। अब इन्टरनेसनल ल के छ मैले त्यही सुनेको हो, सुनेअनुसार। अनि मैले सिङ्गल गाएँ, फर्स्ट पोजिसन आयो। त्यसपछि चाहिँ रेड नेपालमा कम्पिटिसनमा गाएर फर्स्ट जो हुन्छ नि उसलाई चाहिँ म्युजिक नेपालले त्यति बेला एउटा एल्बम चाहिँ फ्रीमा दिन्थ्यो। त्यसपछि म्युजिक नेपालसँग कुरा गरेँ, कुरा गरेँ भन्दा नि उहाँहरूले नै मलाई कुरा गर्नुभयो, फ्रीमा तपाईँलाई एल्बम छ, यति our studio free, यतिवटा इन्स्ट्रुमेन्ट फ्री होइन, सबै कस्ट, त्योभन्दा एक्स्ट्रा केही राख्न चाहनुहुन्छ भने चाहिँ यहाँले राख्न सक्नुहुन्छ भनेर भन्यो। अनि त्यसपछि त्यसो भएपछि चाहिँ मैले एल्बम निकाल्ने तर्खरमा थिएँ। प्रेमराजा महतजीले चाहिँ के भन्नुभयो भने यसलाई डुएट गरौँ होइन बहिनी तपाईँहरूमा भनेर भन्नुभयो। अनि उहाँलाई त मैले टेलिभिजनमा देखाएको थिएँ रेडियो नेपाल आउनुभन्दा अगाडि होइन, उहाँ अलिक पाको पनि हुनुहुन्थ्यो, अब मभन्दा त अभियसली ठुलो हुनुहुन्थ्यो होइन, त्यति बेला त्यहाँ नै जब गर्नुहुन्थ्यो, एउटा इस्टाब्लिस सिङ्गर हुनुहुन्थ्यो। उहाँले त्यसो भन्दाखेरि मैले अब एकचोटि तैपनि म त सानो थिएँ, मैले मेरो बुवा मामुसँग सोधेर अनि हजुरलाई भन्छु, डिसिजन गर्छु भनेर भने। अनि घरमा आएर मैले बुवालाई सोधेँ, हुन्छ नि त छोरी गाउन देऊ न त भनेर भन्नुभयो। अनि उहाँले के पनि भन्नुभएको थियो भने त्यति बेला चाहिँ एक्स्ट्रा इन्स्ट्रुमेन्टहरू पनि राख्छु, अलिकति मेरो पनि केही पर्सेन्ट राख्ने कि भन्नुभएको थियो। मैले त्यो पनि बुवालाई सोधेर हुन्छ भने। तर एल्बम निस्किँदाखेरि चाहिँ अनि एल्बम नै उहाँको नाउँमा निस्क्यो कि, अनि त्यसपछि चाहिँ आपत्ति भयो मलाई होइन।
ए
त्यति बेला चाहिँ के थियो भने त्यो टाइममा चाहिँ म बोलिनँ किन कपिराइट सम्बन्धी ल एक्टिभ थिएन। अब त्यसपछि जति बेला कपिराइट सम्बन्धी ल एक्टिभ भयो अनि त्यसपछि चाहिँ मैले आफ्नो राइट्स त त्यो त मेरो अधिकारको कुरा हो नि होइन, मेरो गीत गाउनलाई मैले उसँग फेरि अथोरिटी लिएर गाउनुपर्छ भने त त्यो त फेयर भएन नि।
हजुर भएन
त्यसपछि चाहिँ खास कुरा चाहिँ नि यो खास यो कुरा म निकाल्न चाहन्न थिएँ। अब ठिकै छ, एनिवे कति थाहा नपाएका श्रोता दर्शकहरूले पनि थाहा दर्शकहरूलाई पनि थाहा हुन्छ,
हजुर, एब्सोल्युटली, त्यही हो।
होइन, हामीले पनि एकचोटि के हो तपाईँसँगै अगाडि सोद्धाखेरि हामीले पनि त्यही त।
यहाँहरूले थाहा पाउनुभयो, मलाई विशेष लाग्यो।
अब सिमसिमे पानी पछिको यात्रा हेर्दाखेरि अरू के गर्नु भएको छ नयाँ, बिचमा अरू गीतहरू पनि आयो, अहिले के गर्नु भएको छ, अहिलेको हालको अवस्था चाहिँ के छ?
हजुर, मैले त्यसपछि जति बेला सिमसिमे पानीमा गाएँ, मैले चाहिँ म्युजिकको औपचारिक शिक्षा भनौँ न ज्ञान थिएन मसँग। त्यसपछि मैले म्युजिक सम्बन्धी औपचारिक शिक्षा पनि अहिले म सिनियर डिप्लोमा मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेसँग सिकिरहेको छु। त्योभन्दा अगाडि मैले गुरुदेव सरसँग पनि सिकेँ। बेसिक कुराहरू स्वर्गीय राम थापा दाईले सिकाउनु भयो, असाध्यै रेस्पेक्ट गर्थेँ उहाँलाई, गर्छु पनि। अब उहाँ हामी माझ रहनु भएन, असाध्यै धेरै मनपर्ने सङ्गीतकार हो उहाँ। त्यसपछि पनि मैले गीतहरू गरिरहेको छु। मान्छेहरूले के भन्नुहुन्छ भने गीत गर्नु भएको छैन क्या हो तपाईँले भनेर भन्नुहुन्छ। अनि गरिरहेको छु, सुनिरहेको छैन मैले भनेर भन्नुहुन्छ। धेरै टेलिभिजनहरू छ, धेरै मिडियाहरू छ, हामीसँग धेरै चोइस छ। एटलिस्ट युट्युबमा गएर रेखा शाह सर्च गर्नुहोस् न, त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि भनेर भन्छु मैले।
तपाईँको युट्युबहरूमा भिडियोहरू हेऱ्यो भने धेरै जस्तो तपाईँ नै अभिनय गरेर देखिन्छ, अलिकति ग्ल्यामर नै हुन्छ त्यहाँ।
हजुर हजुर।
तपाईँको त्यो गर्नुको पछाडि किन कतिजनाले चाहिँ मोडलहरू राख्छन् नि, तपाईँ आफै किन गर्न चाहनुहुन्छ? कि तपाईँको भन्नु न एक किसिमले फिल्मतिर यतातिर पनि तपाईँको अलिकति झुकाव छ कि खास कारण के हो? अरूको नगराए हुनाले तपाईँको बढी देखायो हुनाले म सोधेँ।
होइन, यस्तो छ, एक्टिङ गर्न चाहिँ पटक्कै नआउने मान्छे मलाई एकदमै गाह्रो लाग्छ होइन। एउटा म्युजिक भिडियोमा चाहिँ आलोक नेम्बाङ दाइले दाइ मोडल एउटा को राख्ने भन्दा भन्दै भन्दा भन्दै सुटिङ गर्ने दिन आइसक्यो, मोडलै खोज्नु भएन दाइ, स्वर्गीय आलोक नेम्बाङ दाइले। अनि त्यसपछि मलाई आफैलाई गराउनु भयो कि त्यो बेलामा चाहिँ गराउनु भयो। पहिलोचोटि क्यामेरा फेस गरेँ, क्यामेरा देख्दा बाघै देखाए जस्तो लाग्छ है, अब डर लाग्ने त्यति बेला एक्टिङ गर्नलाई नि। अब बोल्न त इन्टरभ्यू गर्न त बानी परेको थियो, अब कसरी एक्टिङ गर्ने, स्पटमा गएर यसो गर भन्नुहुन्छ, उसो गर भन्नुहुन्छ, अलिकति नर्भस पनि भएँ, गाह्रो।
कुन गीत थियो?
त्यो चाहिँ एउटा जबिक भाइले गरेको पोखु भने कहीँ कसैलाई भन्ने गीत मैले पहिलोचोटि चाहिँ आफैले अभिनय गरेको। अनि त्यसमा मलाई कस्तो लाग्यो भने आफूले मैले 100% दिन सकिनँ, निभाउन सकिनँ। म कुनै पनि कुरा स्टार्ट गरिसकेपछि त्यसलाई चाहिँ कम्प्लिट राम्रो गर्छु भन्ने मलाई चाहिँ त्यति बेला मनमा आयो क्या एउटा। अनि त्यसपछि चाहिँ मैले अरू गीत गरेको। अनि हामीले नयाँ गीतको कुरा गऱ्यौँ, हिजो 3 दिन भयो आज मैले एउटा नयाँ गीत चाहिँ रिलिज गरेको छु।
ओके,
त्यो गीत पनि युट्युबमा मैले आफ्नै युट्युब च्यानलबाट अपलोड गरेको छु। त्योभन्दा 2 महिना जति अगाडि पनि अब चाहिँ कन्टिन्युटी दिइरहेको छु। सकभर मैले अब यो फिल्डबाट टाढा जान सक्दिनँ।
अब तपाईँ धेरै पहिलेदेखि विभिन्न भनौँ न गायकहरूसँग गायिकाहरूसँग काम गर्नुभएको थियो, अहिले पनि आएर नयाँ काम गर्नुभएको छ, कस्तो किसिमको फरक पाउनु भएको छ, कस्तो छ वातावरण, काम गर्ने तौर तरिका अहिले कस्तो, नयाँ जेनेरेसन पुरानो जेनेरेसन कस्तो लागिरहेको छ अहिले?
हजुर। जेनेरेसन त अब म त मैले गाउन थालेको 27 इयर्स भयो। त्यति बेलाको माहौल अलिक अर्कै थियो। रेडियो नेपालमा जम्मा हुन्थ्यौँ, डेट लिन्थ्यौँ होइन। त्यसपछि 6-6 महिनामा रेडियो नेपालले डेट दिन्थ्यो। जस्तो सिनियरलाई असाध्यै धेरै रेस्पेक्ट र जुनियरलाई माया गर्ने संस्कार थियो होइन। अहिले पनि छ, नभएको होइन, तर केही चिज त चेन्जेस त हुन्छ टाइम सँगसँगै होइन। अनि प्राइभेट एल्बम भनेको चाहिँ म्युजिक नेपालले मात्र निकाल्थ्यो, रेकर्ड गर्ने ठाउँ। अहिले धेरै सञ्चारका माध्यमहरू अनि मान्छेहरूसँग भेटघाट हुन्थ्यो त्यो समयमा। अहिले चाहिँ त्यो माहौल अहिले छैन। मान्छेसँगको एउटा संवेदना, आत्मीयता चाहिँ पहिलाभन्दा छ, तर अलिक कम जस्तो लाग्छ मलाई।
के पैसाले पनि खेल खेलिरहेको छ? जस्तो पैसा भए मान्छे चाहिँ सिङ्गर हुने, अब स्वरभन्दा पैसा बढी महँगो, बढी महत्त्वपूर्ण भन्ने कुराहरू अहिले आइरहेको छन् कि अब यो तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब त्यो चाहिँ सेन्सरसिप हुन्छ नि, जस्तो म अस्ति पनि एउटा गीतमा विवाद आयो होइन, गभर्मेन्टले जस्तो यो चिज चाहिँ यतिसम्म गर्न पाउने यतिसम्म गर्न नपाउने भन्ने कुरा, त्यसलाई के भन्छ, कस्तो नआएको ठ्याक्कै एक्चुअल वर्ड
ठिकै छ, जस्तो सेन्सरसिपको कुरा आइरहेछ।
सेन्सर। हजुर, त्यो चाहिँ नि अब गभर्मेन्टले गर्यो भने चाहिँ नि अब हुने हो।
अनि अब तपाईँले समीर भने जस्तै अब आजकल स्वरै खासै इम्पोर्टेन्ट भएन होइन, जस्तो पैसा टन्न छ होइन, त्यो अनि अलिकति त्यसलाई कस्तो लाग्छ, मतलब गाना गाउनलाई अब आफूसँग पैसा छ भने प्रमोट गर्यो, यताउता गर्यो, सिङ्गर भइहाल्यो, तर क्वालिटी र त्यसको ट्यालेन्ट चाहिँ त्यति धेरै अलिक ओझेलमा परे जस्तो हो।
ए त्यही त, म त्यही त क्वेसनको त्यसमा यस फिल भयो। त्यही त म त भन्दै थिएँ, भन्दै गर्दाखेरि क्वेसनको आधी पार्ट मात्रै सम्झेँ मैले।
ठिक छ, ठिक छ।
त्यति बेला चाहिँ के थियो भने रेडियो नेपालमा गएर भोइस टेस्ट दिइसकेपछि मात्रै गायक गायिका हुन पाउँथ्यो होइन। त्यो चिज चाहिँ नि अहिले छैन। कतै न कतै मान्छेले अब त्यसो भनिरहेको अवस्था छ, तर यस्तो पनि छ। तर मान्छेमा एउटा के कुराको चाहिँ अलिकति चेतना चाहिँ अहिले के छ भने त्यति बेला पनि थियो, जस्तो त्यति बेला आउनुहुने गायिका गायक गायिकाहरू, मैले त पुरा एकदम धेरै सिनियर कलाकारहरूसँग मिसिने मौका पाइनँ होइन। उहाँहरू कहाँ क्यालकटाबाट सिकेर आउनुभएको थियो, इलाहाबादबाट सिकेर आउनुभएको थियो। अहिलेको समयमा पनि के छ भन्दाखेरि मान्छेलाई म्युजिक सम्बन्धी अलिकति नलेज गेन गरेर जो मान्छे साँच्चै सिङ्गर बन्छु भनेर आउँछ नि, साँच्चै मनैदेखि सस्टेन हुन्छु यो फिल्डमा भनेर मान्छे जो सोचेर आउँछ, म चाहिँ एउटा आइडेन्टिटी बनाउँछु, सस्टेन हुन्छु, साँच्चै गीतलाई माया गर्छ, त्यो मान्छे चाहिँ के गर्छ भने अलिकति मेहनत गरेरै आउँछ। पैसाले मात्रै मान्छेलाई सिङ्गर बनाउँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ क्षणिक कुराहरू, क्षणिक कुरा हो त्यो चाहिँ। अब एउटा दुईवटा गीतले, पैसाले एउटा दुईवटा गीत गाउन सक्ला, तर एउटा राम्रो गायक अथवा एउटा राम्रो गायिका भएर स्थापित हुन त धेरै कुराहरू चाहिन्छ जस्तो लाग्छ मलाई।
अनि एकदम एकदम तपाईँले भने जायज छ। जस्तो तपाईँको त्यो गीत छ नजिक नजिक छौ, म यसो हेर्दै थिएँ अस्ति, यसो होमवर्क गर्ने क्रममा खुबै मिठो लागेको थियो मलाई।
हजुर हजुर।
त्यसको यसो केही बोल सुन्न पाइन्छ, यस्तो मिठो लाग्यो त्यो गीत।
त्यो गीत चाहिँ हजुर, त्यो गीत के भएको थियो भने कमल खत्री एकदम चलिरहेको थियो त्यो बेलामा, हिट भइरहेको थियो होइन।
त्यसो अलिक ब्याकग्राउन्ड दिनु त्यो गीत एकदमै।
मान्छे हरेक मान्छेले चलेको मान्छेसँग काम गर्न चाहन्छ। कमल मलाई मनपर्ने सिङ्गर पनि हो कमल भाइ। अनि कमललाई कल गरेर मैले एउटा मिटिङ गरेँ, भाइ तिमीसँग गाउने अथवा मलाई सिङ्गल एउटा गीत बनाइदेऊ भन्दाखेरि, अनि भाइलाई मैले लिरिक्स दिएँ। पहिलोचोटि भेट्दाखेरि सानो, अनि त्यसपछि गएर मैले भेटेको थिइनँ त्योभन्दा अगाडि, अनि एकदमै डिसिप्लिन भएको, एकदमै मेरै टाइमको मान्छे जस्तो लाग्यो हो। अनि उसले हुन्छ म रेडी भएपछि सुनाउँछु, यहाँलाई कल गर्छु भनेर भन्यो। अनि त्यसपछि अलिक समयपछि उसले मलाई कल गर्यो, अनि डोरेमी स्टुडियोमा बोलाएर गिटारमा सुनायो, नजिक छौ तिमी मेरो नजिक छौ। यस्तो खुसी भएँ म, यस्तो राम्रो लाग्यो। अनि त्यसपछि हामीले रेकर्ड गऱ्यौँ त्यसलाई चाहिँ नि तास भन्ने स्टुडियोमा न्यु रोडमा। अनि भिडियो गर्ने बेलामा चाहिँ अलिकति समय लाग्यो त्यसमा, अब आफूले एक्टिङ गर्ने कि नगर्ने, आफूले अभिनय गर्ने कि नगर्ने भन्ने कुरा भयो। यहाँहरूले जुन कुरा गर्नुभयो, तपाईँले आफ्नो म्युजिक भिडियोमा आफैले अभिनय गर्नुभएको छ भनेर भन्नुभयो, अघि सोध्नु भएको थियो। मलाई चाहिँ राम्रो गर्नु थियो, कुनै एउटा म्युजिक भिडियो चाहिँ आफैले सुरुवात गरेँ, चित्त बुझिरहेको थिएन, म एउटा राम्रो म्युजिक भिडियो गर्छु भनेर भनेपछि टिम पनि राम्रो थियो, नितिन चन्द हुनुहुन्थ्यो डिरेक्टर मेरो भाइ। हामीले थोरै बजेटमा अनि राम्रो भिडियो बनायौँ। त्यसमा मभन्दा धेरै नै सानो मोडल हुनुहुन्थ्यो, 23 इयर्सको हुनुहुन्थ्यो कि 22 इयर्सको हुनुहुन्थ्यो त्यति बेला। म त 30+ भइसकेको थिएँ होइन त्यति बेला।
हजुर,
अनि मलाई चाहिँ डर लागिरहेको थियो कस्तो देख्छ होइन।
तर राम्रो आएको छ भिडियो।
हजुर, सबैले पछि त्यो अप्रिसिएट गर्नुभयो होइन, त्यसको म खुसी भएँ। त्यो गीत पनि मनपर्ने गीत हो मेरो।
तपाईँले अब सुन्न त मन थियो, तर हामीले आज हाम्रो सेकेन्डमा एक दुईवटा फोटो राखेको छ, किन हामी धेरै समय छैन जाने बेलामा।
हजुर,
एक दुईवटा फोटो छ, तपाईँको त्यो फोटो तपाईँले केही बोल्दैन, त्यो फोटो तपाईँको हामी केही तानेको छ फोटो।
हस्
क्याप्सन प्लिज है, एक एक लाइनको क्याप्सन दिनुहोस् है हामीलाई, त्यो फोटो हाल्नु छ हामीले।
हस् हस् हस्।
यो
मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग चाहिँ गुरु पूर्णिमाको दिन
हुन्छ, के क्याप्सन दिनु त्यसको लागि, तपाईँले दिनुहोस् न, तपाईँ के भन्नुहुन्छ फोटो देखेर के सम्झिनुहुन्छ?
के भनौँ त मैले एक लाइन दिनु पर्दाखेरि, I'm with my respected person.
Okay, अर्को ल हेर त,
ओ
यो तपाईँ नै हो। के कुन मुडमा हुनुहुन्थ्यो त्यो खिच्दाखेरि?
खिच्दा त थाहा छैन, तर मलाई के लाग्यो थाहा छ, द्याट त्यो टाइममा चाहिँ I was thinking something, केही कुरा चाहिँ सोचिरहेको थिएँ।
यो के गर्दै हुनुहुन्छ?
तपाईँले आफ्नो Birthday बनाउनु भएको क्या हो?
Makes me happy. हजुर, मैले चाहिँ यो स्कुलमा चाहिँ 10जना स्टुडेन्टलाई स्कलर दिएको छु। मैले स्कलर दिएको बच्चामध्ये एकजनालाई चाहिँ म केक खुवाउँदैछु, मेरो बर्थडे सेलिब्रेट गर्दैछु। म यसमा चाहिँ आफूलाई एकदम सिङ्गर जस्तो लाग्यो। म हायतमा प्रोग्राम पर्फर्म गर्दै थिएँ।
हाइटमा।
हजुर, एनआरएनको प्रोग्राममा।
ओके,
सिमसिमे पानीमा रिलिज हुँदाखेरि अब एक लाइन मात्रै भन्नुपर्छ भन्नुभएको थियो। मेरो भाइ मसँगै म्युजिक सिकेको मोडल अमिर शेखलाई चाहिँ केक खुवाउँदै बर्थडे सेलिब्रेट गर्दै।
वाह, नाइस।
आफैलाई हेर्दा मोडल जस्तो लाग्यो। यो फोटो चाहिँ महेश प्रधानले सुट गर्नुभएको थियो होटल हिमालयमा।
तपाईँ मोडल जस्तो देखिनु भएको छ त्यहाँ त, अब त्यो महेश प्रधानले सुट गर्नु।
हजुर, सिङ्गरभन्दा ज्यादा मोडल जस्तो फिल भयो।
ल हेर्नुहोस् यहाँ पनि
Same caption,
same caption.
Model.
यस हामीले अर्को एक दुईवटा मात्र छ हामीसँग, एकदम ट्रेडिसनल देख्नु भएको छ। यो कहाँ हो यो?
यो चाहिँ ऊर्जा कलेक्सनको सोरुमभित्र मैले चाहिँ ज्वेलरीहरू त्यहाँ किन्छु। म लाएर हेर्दै थिएँ, थाहै नपाइकन त्यो यो फोटो चाहिँ लिएको मलाई थाहा नै छैन, त्यहाँ कसैले खिचिदिनु भएको थियो स्टाफले।
अब आशिष
अब समीरलाई जाने बेलामा तपाईँले अघि नै रिक्वेस्ट गरे एउटा सानो गीतबाट एन्ड गर्न पाए हुन्थ्यो।
नजिकको एक लाइन सुनौँ म त्यो जाँदा जाँदै।
नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ, नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ। धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ।
वाह, ल यहाँलाई धन्यवाद दिउँ, यहाँलाई thank you so much.
Thank you,
हाम्रो छोटो मिठो कार्यक्रममा आइदिनु भयो, गीत पनि सुन्यौँ, धेरै कुरा सुन्यौँ। यहाँको दिन शुभ रहोस्। हामी चाहिँ अब बिदा लिन चाहन्छौँ तपाईँहरूबाट पनि र दर्शकबाट पनि।
thank you so much. यहाँहरूको दिन पनि शुभ रहोस् र यहाँहरूले जुन यो कार्यक्रम मार्फत केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने जहिले पनि अब क्वेसन गर्ने मान्छे चाहिँ आफूभन्दा सानो सानो केटाकेटीहरू हुनुहुन्थ्यो। अब यहाँहरू एकदमै एजुकेटेड, त्यसपछि आफूभन्दा धेरै सिनियर पर्सनसँग बसेर जुन कुरा गर्न पाएँ, I'm very happy. अनि अर्को कुरा, मैले 3 दिन अगाडि मात्रै मेरो नयाँ गीत पछ्यौरी भिजाए सिमसिमे पानीले बोलको गीत चाहिँ युट्युबमा मेरो आफ्नै युट्युब च्यानल मार्फत मैले रिलिज गरेको छु। दर्शकहरूलाई चाहिँ हेर्न चाहिँ रिक्वेस्ट गर्छु म।
एकदमै त्यति भन्दै Ashish, thank you.
Thank you रेखाजीलाई भन्दै हामी पनि बिदा माग्छौँ। आज शनिबारको दिन राम्रोसित मनाउनुहोस्, spend time with your family, do good, be good. Thank you so much. Keep watching Kantipur Television. नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.